Hello everyone, welcome back to English Pro. यो हाम्रो डे 18 हो र आज हामीले सिक्नेछौँ कुडको बारेमा, could, could be र कुड ह्याभको बारेमा। So let's start. So could, कुडको नेपाली अर्थ हुन्छ सक्थ्यो, सक्थे, सकिन्थ्यो भनेर चाहिँ। ओके, कुडको प्रयोग हुन्छ पास्ट एबिलिटी को लागि चाहिँ, पोलाइट रिक्वेस्ट, पोसिबिलिटी र सजेसन। यी कुराहरू बताउनको लागि हामीले के को प्रयोग गर्छौँ त? कुडको प्रयोग गर्छौँ। स्ट्रक्चर अफ could, कुडको सेन्टेन्स बनाउनु पर्यो। सब्जेक्ट प्लस could plus भर्बको first form plus object हुन्छ। ओके, कुडसँग पनि जहिले पनि भर्बको फर्स्ट फर्म परेको हुन्छ। इक्जाम्पलहरू हेरौँ। I could swim when I was young. I could swim when I was young. म सानो हुँदा पौडिन सक्थेँ। यो पास्टको एबिलिटी हो तपाईँको। Okay, she could speak English. ऊ अङ्ग्रेजी बोल्न सक्थे। She could sing well. ऊ राम्रो गाउन सक्थे। She could sing well. Uses of could. So पहिलो युज के छ त? पास्ट एबिलिटीको लागि, विगतको क्षमता, बितेको समयको तपाईँले क्षमता बताउनु पर्यो। म यस्तो गर्न सक्थेँ, उसले यस्तो गर्न सक्थ्यो होइन भनेर क्षमता बताउनु पर्यो। एबिलिटी, पास्ट एबिलिटीको लागि चाहिँ कुडको प्रयोग हुन्छ। जस्तो I could run fast before. म पहिले छिटो दौडन सक्थेँ। I could run fast before. He could lift heavy things. He could lift heavy things. उसले भारी सामान उठाउन सक्थ्यो, एकदम गह्रौँ सामान के गर्दा उठाउन सक्थ्यो। अर्को युज हुन्छ यसको पोलाइट रिक्वेस्टको लागि। सो तपाईँले क्यान पनि प्रयोग गर्न सक्नुहुन्छ होइन, मे पनि प्रयोग गर्न सकिन्छ। तपाईँले चाहिँ एकदम विनम्र अनुरोध, क्यान तपाईँले आफ्नो साथीहरूसँग कुरा गर्दा चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने आफूभन्दा ठुलोलाई होइन, अलि तपाईँले मान्ने जस्तोलाई चाहिँ तपाईँले रिक्वेस्ट गर्नु पर्यो, यस्तो गरिदिनु हुन सक्नुहुन्छ भनेर बोल्नु पर्यो भने चाहिँ तपाईँले कुडको प्रयोग गर्नु पर्यो। ओके, जस्तो could you help me, could you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me. Could I use your phone, के म तपाईँको फोन प्रयोग गर्न सक्छु? Could I use your phone. अर्को युज हुन्छ यसको पोसिबिलिटी। पोसिबिलिटी सम्भावना। It could rain today, आज पानी पर्न सक्छ। It could rain today. This could be true, यो साँचो हुन सक्छ। This could be true. So negative form, यसलाई नेगेटिभ फर्म, नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ could not हुन्छ र सकिन, सकेनौ, सक्दैनथे होइन भनेर बोल्नु पर्यो भने सेन्टेन्सको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस could not अथवा सर्ट फर्ममा कुडन्ट प्लस भर्बको फर्स्ट फर्म अनि object. I could not sleep last night. I could not sleep last night. म गैराती सुत्न सकिनँ। She could not come yesterday. उनी हिजो आउन सकिनन्। We could not understand the lesson. We couldn't understand the lesson. हामीले पाठ बुझ्न सकेनौँ। Question form structure could plus subject plus भर्बको first form अनि object. Could you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Could she speak English? के ऊ अङ्ग्रेजी बोल्न सक्थे? Could we go there? के हामी त्यहाँ जान सक्छौँ भनेर बोल्नु पर्यो। अर्को छ could be. Could be भनेको हुन सक्छ हैन, सम्भावना छ, सायद यस्तो होला भनेर चाहिँ पोसिबिलिटी इन पास्ट एन्ड प्रेजेन्टमा हैन, तपाईँले पोसिबिलिटी सम्भावना तपाईँले चाहिँ के त प्रेजेन्टमा भन्दा पनि बोल्न सक्नुहुन्छ could बीको पऱ्यो र पास्टको लागि पनि एउटै नै हुन्छ। तपाईँले अवस्था अनुसार चाहिँ बोल्नु पर्यो। उसको स्ट्रक्चर हुन्छ subject plus could be plus noun, adjective, preposition, phrases हुन्छ। यसमा के हुन्छ त भर्ब चाहिँ हुँदैन। ओके, could बीले शङ्का सम्भावना देखाउँछ, हामीलाई पक्का थाहा छैन तर हुन सक्छ भन्ने अनुमान गर्छौँ हैन। हुन सक्छ, हामीलाई एकदम स्योर हुँदैनौँ हामी, तर के छ त हुन सक्छ भनेर एउटा सम्भावना जस्तो कुरा गर्दाखेरि चाहिँ हामीले कुड बीको प्रयोग गर्छौँ। Okay, so it could be true, यो सही हुन सक्छ वा सत्य हुन सक्छ। He could be in school, ऊ स्कुलमा हुन सक्छ वा ऊ स्कुलमा हुन सक्थ्यो, होइन? तपाईँले पास्ट र प्रेजेन्टमा दुइटैको लागि तपाईँले कुड बीको प्रयोग गर्न सक्नुहुन्छ। पास्टको लागि पनि प्रेजेन्टको लागि पनि हुन्छ। Okay, he could be the thief, ऊ चोर हुन सक्छ। This could be dangerous, यो खतरनाक हुन सक्छ। This could be dangerous. अर्को छ could have. Could have, okay, could have यस्तो स्थितिमा प्रयोग गरिन्छ जहाँ कुनै काम गर्न सकेको भए हुन्थ्यो तर त्यो काम भएन भन्नु पर्यो भने, हैन? कस्तोमा त कुनै काम गर्न सकेको भए हुन्थ्यो तर गरिएन। यसको स्ट्रक्चर कस्तो हुन्छ त? Subject plus could have plus भर्बको third form. तपाईँले एकदमै एडभान्स लेभलको इङ्ग्लिसको लागि तपाईँले चाहिँ कुड ह्याभको प्रयोग पनि जान्नु आवश्यक छ। ओके, महत्त्वपूर्ण छ। जस्तो कुनै कुरा गर्न सकिने थियो तर गरिएन, त्यस्तो केसमा कुड ह्याभको प्रयोग गर्ने। भूतकालमा भएको सम्भावना उल्लेख गर्न, विकल्पहरूको बारेमा चर्चा गर्न कुड ह्याभको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, You could have called me once but you didn't. तिमीले मलाई एकपटक फोन गर्न सक्थ्यौ तर गरेनौ, हैन? कुनै पनि काम गर्न सकिन्थ्यो तर गरिएन भन्ने कुरा गर्दाखेरि चाहिँ, जस्तो मलाई फोन गर्न सक्थ्यौ तर गरेनौ, हैन? सक्नु त सक्थ्यौ नि तर गरेनौ भन्नु पर्यो। You could have called me once but you didn't. Second example, he could have purchased a big house but he didn't. उसले ठुलो घर किन्न सक्थ्यो तर उसले त्यसो गरेन अथवा उसले त्यो किनेन। He could have purchased a big house but he didn't. Third example हेरौँ, I could have gone to the party but I was too tired. I could have gone to the party but I was too tired. म पार्टीमा जान सक्थेँ तर म धेरै थकित थिएँ, मतलब गइनँ, थकित भएर गइनँ एक प्रकारको भन्नु पर्यो। First example, she could have won the competition if she had practiced more. She could have won the competition if she had practiced more. यदि उनले धेरै अभ्यास गरेको भए प्रतियोगिता जित्न सक्थिन्। लास्ट इक्जाम्पल छ, we could have saved Rohan. We could have saved Rohan. हामीले रोहनलाई बचाउन सक्थ्यौँ तर सब गरेनौँ, कुनै काम सक्थ्यौँ तर जुन काम तपाईँले गर्नु भएन भने। ओके, सो could ह्याभको प्रयोग चाहिँ हामीले जान्यौँ, कुनै काम गर्न सकिन्थ्यो तर गरेनौँ भनेर भन्नु पर्यो भने चाहिँ कुड ह्याभको प्रयोग गरिन्छ। सो ओके, सो केही डेली युज सेन्टेन्सेसहरू प्र्याक्टिस गरौँ कुड ह्याभको, कुडको प्रयोग गरेर चाहिँ। ओके, तपाईँले जति धेरै सक्नुहुन्छ इक्जाम्पलहरूको चाहिँ प्र्याक्टिस गर्नु पर्यो। डेली तपाईँ अङ्ग्रेजीमा कुराकानी गर्नको लागि जति धेरै सक्नुहुन्छ प्र्याक्टिस गर्नु पर्यो सेन्टेन्सहरूलाई चाहिँ, र आफ्नो बोलीचालीमा पनि प्रयोग गर्नु पर्यो। Okay, I could speak English before. I could speak English before. म पहिले अङ्ग्रेजी बोल्न सक्थेँ। I could speak English before. Could you help me? Could you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me? This could be easy. This could be easy. यो सजिलो हुन सक्छ। This could be easy. He could be busy now. He could be busy now. ऊ अहिले व्यस्त हुन सक्छ। We could try again. We could try again. हामी फेरि प्रयास गर्न सक्छौँ। I could have won. I could have won. मैले जित्न सक्थेँ। She could have called me. She could have called me. उसले मलाई फोन गर्न सक्थे। This could have been dangerous. This could have been dangerous. यो खतरनाक हुन सक्थ्यो। We couldn't understand it. We couldn't understand it. हामीले यो बुझ्न सकेनौँ। We couldn't understand it. Could I ask something? Could I ask something? के म केही सोध्न सक्छु? Could I ask something? के म केही सोध्न सक्छु? Okay, so that's all. So तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ कुडसँग चाहिँ भर्बको फर्स्ट फर्म परेको हुन्छ, could बीसँग चाहिँ नाउन अथवा एडजेक्टिभ, यसमा कुनै भर्ब हुँदैन, र could हैभसँग चाहिँ भर्बको थर्ड फर्म परेको हुन्छ। ओके, तपाईँले स्पिकिङ प्र्याक्टिस धेरैभन्दा धेरै गर्नु पर्यो। जुन तपाईँ आफ्नो डेली लाइफमा बोल्नुहुन्छ त्यस्ता सेन्टेन्सहरूलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो। ओके, सो यो भिडियोमा हामीले सिक्यौँ could, could be र could have. Now you can speak politely and naturally in English. Practice daily. See you in the next lesson on English Pro. Thank you so much for watching.